नमस्कार। अमेरिकामा योभन्दा अगाडि अर्थात् अहिले हामीले धेरैजना नेपालीहरू जो अमेरिकामा आएर आफू ग्रिन कार्ड हुँदै सिटिजनसिप भइसके पछाडि यहाँ आफ्नो बाबुआमा, आफ्नो भाइ बहिनी, आफ्नो श्रीमान श्रीमती र आफ्नो छोराछोरीहरू अमेरिकामा स्पोन्सर गरेर ल्याइराखेका थियौँ। र यो चाहिँ आजभन्दा अगाडिसम्म चाहिँ छिटो पनि हुन्थ्यो। बाबुआमाको लागि 1 वर्षदेखि 1.5 वर्षभित्रमा, श्रीमान श्रीमतीको लागि 1 वर्षदेखि 1.5 वर्षभित्रमा, छोराछोरीको लागि कम्तीमा पनि 2 वर्षभित्रमा आफ्ना छोराछोरी अमेरिका ल्याउन सकिन्थ्यो, आफ्ना बाबुआमा ग्रिन कार्ड बनाएरै अमेरिका ल्याउन सकिन्थ्यो। र हामीले यहाँ देखिरहेका छौँ वर्षमा दसौँ हजार नेपाली अमेरिकामा पर्मानेन्ट रेसिडेन्टको रूपमा डिभी परेर आउनुभएको देखिरहेका छौँ। हजारौँ मान्छेहरू वर्षमा आउँछन्। डिभी जसलाई पर्छ ऊ आइसके पछाडि उसको बाबुआमा, उसको श्रीमान श्रीमती, छोराछोरी सबैलाई अमेरिकामा सेटल गरिरहेका छौँ हामी नेपालीले। तर अब भने अमेरिकामा डोनाल्ड ट्रम्पको सरकारले अब यस्तो खालको बिल ल्याउँदैछ जुन बिलले चाहिँ अमेरिकामा यी सबै कुराहरू ल्याउन पाउने छैन। बिलको नाम हो अमेरिका फर्स्ट एक्ट भन्ने बिल हो, जुन बिल चाहिँ अमेरिकामा रहेको अमेरिकाको सरकार सम्हालिरहेका रिपब्लिकन सांसद ब्यारी मुरेले ल्याएका छन् र अहिले रिपब्लिकनका अधिकांश सांसदहरू यो डोनाल्ड ट्रम्पको अमेरिका फर्स्ट एक्ट नीति साकार पार्नका लागि, यसलाई कार्यान्वयनमा ल्याउनका लागि, यसलाई अगाडि बढाउनका लागि सबै लागि परेका छन्। र अब अहिलेसम्म अमेरिकामा विभिन्न तरिकाले नेपाली लगायतका विभिन्न देशका मान्छेहरू आइरहेका थिए र यो बिल अनुसार, अमेरिका एक्ट फर्स्ट बिल अनुसार चाहिँ अब डिभी लटरी खुलाइने छैन, यसलाई पूर्ण रूपमा बन्द गरिनेछ। किनभने यो डिभी परेर आउने मान्छेहरू सबै योग्य मान्छे मात्रै आउँदैनन्, पढे लेखेका र राम्रा खालका ज्ञानसिप भएका जस्तै आइटीका, नर्सहरू, डक्टरहरू, इन्जिनियरहरू मात्रै आउँछ भन्ने छैन। अहिले आइरहेका मान्छेहरू 10% 15% मान्छेहरू मात्रै यसरी IT, engineer, health sector क्षेत्रमा पढेर त्यस्ता क्षेत्रमा काम गर्न सक्ने भएर आएका छन्। त्यो भएको कारणले अब ल्याउँदाखेरि यो डिभीलाई पूर्ण रूपमा बन्द गरेर अब ल्याउँदाखेरि शैक्षिक योग्यताको आधारमा अङ्ग्रेजी कतिको बोल्न सक्छ, अङ्ग्रेजीको ज्ञान कतिको छ, ती सबै कुराहरू चाहिँ यो इन्टरभ्यूमा अर्थात् आउने प्रोसेसमा त्यसले पनि अङ्क मार्क गर्नेछ। र अब योभन्दा अगाडि जसरी हाम्रा बुवा आमाहरू आउँदै थिए, यसलाई चेन अफ फ्यामिली भिसा पनि भनिन्छ। र यो चेन अफ फ्यामिली भिसा यहाँ आएर, अमेरिका आएर आफू सिटिजनसिप भइसके पछाडि आफ्ना बाबुआमा, छोराछोरी अनि दाजुभाइ सिब्लिङहरू एप्लाई गरेर अमेरिका ल्याउने चलन थियो। र अमेरिकामा सिब्लिङको लागि एप्लाई गरिसके पछाडि योभन्दा अगाडि 8 वर्ष 10 वर्षमा आफ्नो दाजुभाइ दिदीबहिनीहरू अमेरिका आइपुग्थे। अहिले त्यो अत्याधिक चाप बढेको कारणले गर्दा अमेरिकामा आफ्नो सिब्लिङ ल्याउनका लागि एटलिस्ट 15 देखि 17 वर्षको समय लाग्छ भरेको, आफूले प्रोसेस सुरु गरेको। यो नेपालीले मात्रै गर्ने होइन, यो इन्डियनले मात्रै होइन, विश्वको सम्पूर्ण राष्ट्रबाट आएका मान्छे जो यहाँ अमेरिकन सिटिजन छ उनीहरू सबैले एप्लाई गर्ने भएको कारणले धेरै भिड, धेरै नै केसहरू, हजारौँ लाखौँ लाख केसहरू भएको कारणले गर्दा यो ढिलो भएको। अब यो पनि बन्द हुनेछ र अब अमेरिकामा डिभी बन्द हुने, बाबुआमा ल्याउनु बन्द हुने, सिब्लिङ दाजुभाइ दिदीबहिनी ल्याउनलाई स्पोन्सर गर्न नपाइने, सिर्फ अब पाउने के हो त भन्दाखेरि अब पाउने जो आएको छ यहाँ उसले चाहिँ आफ्नो परिवारको सदस्यमा छोराछोरी र श्रीमान अथवा श्रीमती मात्र ल्याउन पाउने बिल अगाडि सारिएको छ र यो बिल पास भइसकेको छैन। यहाँ नेपाल लगायत थुप्रै देशका मान्छेहरू अमेरिकामा काम गर्नका लागि वर्किङ भिसामा पनि आउँछ। त्यो कस्तो खालको वर्किङ भिसा भन्नुहुन्छ भने आइटीमा पढेका मान्छेहरू, डक्टरहरू, नर्सहरू, इन्जिनियरहरू, यी यस्ता राम्रा राम्रा तलब खाने, राम्रा राम्रा कम्पनीमा काम गर्ने मान्छेहरू योभन्दा अगाडि अमेरिकाले वर्किङ भिसाको रूपमा नेपालबाट पनि ल्याउँथ्यो। अर्थात् यहीँ आएर पढिरहेका नेपाली स्टुडेन्ट जसले यहाँ ग्रेजुएट गरेका छ यी सब्जेक्टहरूमा, उनीहरूले त्यो क्याटेगोरीको काम पाउँथ्यो। अब त्यसरी काम दिने कम्पनीहरूले पनि अमेरिका फर्स्ट, मतलब पहिला उसले चाहिँ अमेरिकी नागरिक र अमेरिकी कामदारलाई प्राथमिकता दिने र त्यो दिएको प्रुफ चाहियो, अनि मात्र उसले चाहिँ विदेशी कामदारहरू ल्याउन पायो, हायर गर्न पायो। त्यसको मतलब के हो भने उसले खुलाएको विज्ञापनमा अमेरिकामा भएका अमेरिकी नागरिकहरूले एप्लाई गरेन, अमेरिकी नागरिकहरूले त्यो काम गर्न सक्ने क्षमता भएन भने त्यो प्रुफ देखाएर अनि मात्रै विदेशी कामदारहरूलाई ल्याउन पाउने भएको छ र त्यो प्रुफ नदेखाइकन विदेशी कामदारहरू नल्याउने नीति अगाडि सारिएको छ। र यो नीति मात्रै हो र अहिले यो नीति पास भइसकेको छैन र पास हुनलाई चाहिँ सम्भव पनि छ, किनभने अमेरिकामा अहिले डोनाल्ड ट्रम्पले शासन गरिरहेको छ र डोनाल्ड ट्रम्पकै अहिले सत्तामा बहुमत छ, सांसदमा बहुमत छ। त्यही भएको कारणले पनि यो बिल पास हुन सक्छ। र यदि यो बिल पास भयो भने चाहिँ हाम्रा जुन पहिला गरिरहेका, जुन पहिला हामीले हाम्रो बाबुआमा ल्याइरहेका, हाम्रा सिब्लिङहरूलाई एप्लाई गरिरहेका कुराहरू चाहिँ बन्द भएर सिर्फ जसले अमेरिकामा नागरिकता पाएका छन् उसको आफ्नो छोराछोरी र श्रीमान श्रीमती मात्रै ल्याउन पाउनेछन्। डिभी परेर आउनेहरूले त यहाँ लिगल रूपमै आउने हो, आएको भोलिपल्टदेखि काम खोजेर काम गर्न सक्छन्, उनीहरूलाई जहाँ पनि जान सक्छ। अब यहाँ जो आएर ग्रिन कार्डसम्म भइसकेको छ उहाँहरूको चाहिँ ब्याकग्राउन्ड सिटिजनसिप लिनुभन्दा पहिला विस्तृत रूपमा ब्याकग्राउन्ड चेकअप गर्ने। यदि विस्तृत रूपमा ब्याकग्राउन्ड चेकअप गर्दाखेरि कसैले झुटो विवरण पेस गरेको छ र हुँदै नभएको केस बनाएर चाहिँ ग्रिन कार्ड प्राप्त गरेको छ भने त्यस्ता ग्रिन कार्डहरूलाई पनि खारेज गरेर, लिगलै भए पनि तिनीहरूको लिगल स्ट्याटसलाई खारेज गरेर उनीहरूलाई डिपोर्टै गरिहाल्ने खालको चाहिँ यो जुन अमेरिका फर्स्ट एक्ट बिलमा चाहिँ ल्याइएको छ र यो बिल पास भएको छैन र भइहाल्यो भने चाहिँ यो खालको नीतिहरू आउनेछ। र हामी जो जो आप्रवासीहरू छौँ र हामी आप्रवासीहरूको फ्यामिली जसले अमेरिकामा हामी बसिरहेका छौँ, अब म मेरो फ्यामिली पनि ल्याउँछु, अर्थात् हामी अमेरिकामै फ्यामिली पुनर्मिलन गरिन्छ र सँगै बसिन्छ भन्ने खालको सपना यसले चकनाचुर पारिदिनेछ। यो डिबीबाट अमेरिकामा वर्षमा 50,000 भन्दा बढी आप्रवासीहरू आउँछन् विभिन्न देशबाट र 50,000 डिबी परेर त्यसमा न छोराछोरी, श्रीमान श्रीमती, त्यस पछाडि बाबुआमा गरेर लाखौँ मान्छेहरू वर्षमा अमेरिका लिगल रूपमा भित्रिरहेका हुन्छन्। धेरै मान्छेले वर्षमा लाखौँ लाख मान्छेले यहाँ अमेरिकन सिटिजनसिप लिइरहेका हुन्छन्। यस्तै अपडेटमूलक भिडियोहरू तपाईँहरूको माझ ल्याइराख्नेछु। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।